म दृष्टि विशेषज्ञ गान्धी सर। योभन्दा अगाडिको भिडियो हजुरले मेरो हेरिसक्नु भयो होला। योभन्दा अगाडिको भिडियोमा मैले यदि हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला। योभन्दा अगाडिको भिडियोमा हामीले गफ गरेको थियौँ नर्मल I versus power भएको आई है। सो नर्मल I भनेको के भन्दाखेरि र पावर भएको आई भनेको के भन्दाखेरि चाहिँ त्यो हामीले पछाडि भिडियोमा भनिसकेका थियौँ। आज पनि हामी छोटकरीमा थोरै तपाईँलाई बुझाइदिन्छौँ र त्यसपछि चाहिँ आँखामा पावर किन आउँछ है, यसलाई चाहिँ सहज कसरी बनाउने, के कारणले पावरहरू आउने हो, त्यसको बारेमा आज हामी गफ गर्न गइरहेको छौँ है। सो नर्मल आँखा भनेको चाहिँ तपाईँको जति पनि चित्र हामीले हेरिरहेको छौँ त्यो चित्र चाहिँ तपाईँको लाइटको फर्ममा नानी र मोतीबाट पास भएर पर्दासम्म पुगिरहेछ भने त्यसलाई चाहिँ हामीले नर्मल आँखा भन्ने हो है, नर्मल भिजन या नर्मल I भन्ने हो। र जुनै पनि चित्र तपाईँको यदि पर्दाको अगाडि या पर्दाको पछाडि खसिरहेछ भने या तपाईँको एक ठाउँभन्दा बेसी ठाउँमा खसिरहेछ भने त्यसलाई हामीले पावर भएको आँखा भन्ने हो है। र त्यसलाई चाहिँ हामीले रिफ्र्याक्टिभ मिरर अङ्ग्रेजीमा भन्ने गर्छौँ। र रिफ्र्याक्टिभ मिररभित्र चाहिँ तपाईँको के के पर्छ भन्दाखेरि चाहिँ मायोपिया, हाइपरोपिया, एस्टिग्मेटिजम र प्रेसबायोपिया है। र त्यो हामीले लास्ट भिडियोमा छोटकरीमा भनिसकेका थियौँ। आज फेरि तपाईँहरूलाई बुझाउनको लागि थोरै भनिदिन्छु। सो यो चाहिँ तपाईँको के भन्दाखेरि मायोपिया भनेको चाहिँ तपाईँको जति पनि चित्र छ त्यो चित्र चाहिँ तपाईँको नानी र मोतीबाट पास भएर पर्दाभन्दा अगाडि खसिरहेछ भने त्यसलाई चाहिँ हामीले मायोपिया भन्छौँ। र कुनै पनि चित्र तपाईँको यदि नानी मोतीबाट पास भएर पर्दाभन्दा पछाडि खसिरहेछ भने त्यसलाई हामीले हाइपरोपिया भन्छौँ है। र त्यही चित्र तपाईँको एकभन्दा बेसी ठाउँमा तपाईँको खसिरहेछ भने त्यसलाई चाहिँ हामीले एस्टिग्मेटिजम भन्छौँ। त्यो चाहे तपाईँको अगाडि होस् या पछाडि होस् त्यसलाई चाहिँ एस्टिग्मेटिजम नै हामीले भनेको छौँ। र प्रेसबायोपिया यहाँ चित्र त छैन। प्रेसबायोपिया भनेको तपाईँको उमेरसँग सम्बन्धित हुने समस्या हो। भनेको 40 पछि तपाईँको प्रायः व्यक्तिमा तपाईँको मोतीको शक्ति कम भएर तपाईँको नजिकको जति पनि हामीले साना मसिना सक्छौँ त्यसलाई चाहिँ धमिलो देख्ने कारणले गर्दा चाहिँ त्यसलाई हामीले प्रेसबायोपिया भन्ने हो है। र त्यो हुने कारण भन्दाखेरि चाहिँ मोती तपाईँको नजिक हेर्दाखेरि चाहिँ तपाईँको यस्तो हुन्छ, यसलाई चाहिँ हामीले खुम्चेको एकोमोडेट गरेको भन्छौँ हामीले है अङ्ग्रेजीमा चाहिँ। तर त्यो 40 पछि चाहिँ एकोमोडेट गर्न नसकेर भनेको त्यो खुम्चिन नसकेर चाहिँ तपाईँको यस्तो हुँदै आउँछ, सिधा हुँदै आउँछ। यसको कारणले इलास्टिसिटी कम हुँदै आएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ हामीले तपाईँको प्रेसबायोपिया भन्छौँ। भनेको त्यो जति उमेर बढ्दै जाने हो त्यति विक हुँदै गएपछि तपाईँको नजिकको धमिलो देखिँदै जाने हो, त्यसलाई हामीले प्रेसबायोपिया भन्छौँ है। अब यी पावरहरू चाहिँ आँखामा किन आउँछ है? पावर आउने कारणहरू चाहिँ तपाईँको पहिलो भनेको आँखाको साइज भनेको एक्सियल लेन्थ, या त तपाईँको आँखा ठुलो भएर या अथवा सानो भएर, नर्मल साइज भन्दा ठुलो या सानो छ भने त्यसले गर्दा पनि तपाईँको आँखामा पावर आउने हुन्छ। अर्को नानी बाङ्गिएर भनेको नानीको सेप एकदम एकुरेट छैन भने, तपाईँको इरेगुलर छ भने त्यसले गर्दा पनि तपाईँको आँखामा पावर आउने गर्छ है। तेस्रो तपाईँको मोतीको इलास्टिसिटी कम भएर या मोतीको शक्ति कम भएर पनि तपाईँको आँखामा पावर आउने गर्छ है। चौथो तपाईँको वंशानुगत भनेको बुवा या आमाको कारणले गर्दा पनि तपाईँको यदि पहिला तपाईँको पावर छ, सो वंशानुगतको इस्यु छ भने त्यो कारणले गर्दा पनि तपाईँको के हुन्छ भने आँखामा पावर आउने गर्छ है। पाँचौँ भनेको तपाईँको नजिकको तपाईँले काम धेरै गरिराख्नु भएको छ, नजिकको कार्य धेरै गरिराख्नु भएको छ भने ती कारणले गर्दा पनि तपाईँको हुने गर्छ। तपाईँले कम्प्युटर, मोबाइल तपाईँले धेरै खेलाइराख्नु भएको छ या मध्य प्रकाशमा तपाईँले किताबहरू धेरै पढिराख्नु भएको छ या तपाईँको रुटिन तपाईँ धुलोमा धेरै ओहोर दोहोर गरिराख्नु भएको छ या तपाईँको घाममा धेरै ओहोर दोहोर गर्ने काम छ भने यी कारणहरूले गर्दा पनि तपाईँको पावर चाहिँ तपाईँको आँखामा आउने गर्छ है। छैटौँ चाहिँ तपाईँको सिस्टमिक, र सिस्टमिकमा सबसे मुख्य कारण चाहिँ तपाईँको डायबिटिस हो है। डायबिटिसले गर्दा चाहिँ तपाईँको के भन्छ मोतीलाई तपाईँको सबसे बेसी हार्म हुन्छ, जसले गर्दा चाहिँ तपाईँको पावर चाहिँ देखा पर्छ आँखामा। र सातौँ चाहिँ आँखामा तपाईँको चोटपटक है, चोटपटकले गर्दा पनि तपाईँको पावर इन्ट्रोड्युस हुने गर्छ। सो यीहरू चाहिँ तपाईँको मुख्य कारण हो जसले गर्दा चाहिँ तपाईँको आँखामा पावर इन्ट्रोड्युस हुने गर्छ है। र अब यसलाई सहज चाहिँ कसरी बनाउने? सो यसलाई सहज बनाउने मुख्य तीन उपाय चाहिँ तपाईँको पहिलो भनेको चस्मा, दोस्रो भनेको कन्ट्याक्ट लेन्स र तेस्रो भनेको तपाईँको सर्जरी है। यी तीनटा चाहिँ मुख्य उपाय हो आँखालाई सहज बनाउने, पावरलाई चाहिँ तपाईँको सहज बनाउने है। जसमध्ये चाहिँ मायोपियाको करेक्सनको लागि हामीले युज गर्ने भनेको माइनस लेन्स हो भने प्रेसबायोपियाको करेक्सन, हाइपरोपियाको करेक्सनको लागि चाहिँ हामीले प्लस लेन्स तपाईँको युज गर्छौँ। र त्यसर्थ एस्टिग्मेटिजममा चाहिँ प्रायः जसो हामीले युज गर्ने भनेको चाहिँ तपाईँको सिलिन्ड्रिकल लेन्स हो तपाईँको, त्यसमा सिलिन्ड्रिकल कम्पलसरी हुन्छ, या तपाईँको माइनस माइनस पनि हुन्छ या तपाईँको प्लस प्लस पनि हुन सक्छ है। सो एस्टिग्मेटिजममा चाहिँ तपाईँको सिलिन्डर चाहिँ कम्पलसरी नै हुन्छ है, त्यो माइनसमा पनि हुन सक्छ प्लसमा पनि हुन सक्छ। र अर्को तपाईँको प्रेसबायोपियाको करेक्सनको लागि पनि तपाईँको हामीले प्लस पावर नै युज गर्छौँ है। र तपाईँको कन्ट्याक्ट लेन्समा धेरै अप्सनहरू पनि हुन्छ र त्यो बाहेक सर्जरीमा चाहिँ तीनटा अप्सन हुन्छ तपाईँको। पहिलो भनेको लेसिक, दोस्रो भनेको पिआरके, तेस्रो भनेको स्पाइन। सो आजको भिडियोमा चाहिँ हामीले यति मात्र कुरा गर्यौं, कारण आजको भिडियो धेरै लामो भएको छ र मलाई थाहा छ सबैजना यहाँ अन्तिमसम्म हजुरहरू पुग्नु नभए होला र जो पुग्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई केही प्रश्न छ, केही पनि हजुरहरूलाई सोध्नु छ, हजुरहरूले यहाँ कमेन्टमा तपाईँले लेखेर हामीलाई सोद्धा हुन्छ, हामीले त्यो कमेन्टको अनिवार्य तपाईँलाई रिप्लाई गर्नेछौँ। हामीले सक्दो बुझाउने प्रयास गर्छौँ है। हामीले सक्दो यो भिडियो लामो नहोस्, सानो होस्, एकदम चाँडोमा एकदम छोटकरीमा तपाईँहरूले के कसरी बुझ्नुहुन्छ भनेर त्यसलाई बुझाउनको लागि चाहिँ हामीले यो भिडियो बनाइरहेको छौँ। र इफ केही बुझिएन भने हजुरले प्रश्न जे सोद्धा पनि हुन्छ आँखा सम्बन्धित, हामी त्यसको रिप्लाई तपाईँलाई अनिवार्य दिन्छौँ। धन्यवाद।